आशिका र सुदन गुरुङ जो चर्चामा रहे, सांसद बनेर पनि भाइरल बनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका यी नवनिर्वाचित सांसद आशिका तामाङ र सुदन गुरुङ एकपछि अर्को चर्चामा रमाइरहेका छन्। अहिले सामाजिक सञ्जालमा अपलोड भएका केही भिडियोले उनीहरू भाइरल भइरहेका छन्। सामाजिक सञ्जालमा खास गरी आशिका तामाङले कर उठाउने विषय, त्यसैगरी विभिन्न विषयमा आफ्नो पोस्टहरू लिइरहेकी छिन्। उनलाई बोल्न नजानेको भनेर आलोचना भइरहेको छ। यता सुदन गुरुङले देशका विभिन्न समस्यामा सम्बन्धित निकायलाई सिधै फोन गरेर समस्या समाधानको पहल गरिरहेको देख्न सकिन्छ। हिजो र आज ललितपुरको ग्वार्कोमा 2 दिने अभिमुखीकरण राखेको छ रासोपाले। उक्त अभिमुखीकरणमा यी दुवै पात्र सहभागी पनि बने। उक्त अभिमुखीकरण कार्यक्रमका लागि निकै राम्रो भएको आशिका तामाङको भनाइ छ। आफूलाई धेरै उल्ली बिल्ली लगाइरहेको समेत गुनासो उनीसँग छ। सोझो रुखलाई छानी छानी काटिन्छ भने जस्तै सोझो तामाङको छोरीलाई धेरै उल्ली बिल्ली बनाइरहनु भएको छ उनले भनिन्। बोल्न आउँदैन भनेर त्यसैका लागि क्लास राम्रोसँग लिइरहेको छु, तपाईँहरूसँग राम्रो बोल्नका लागि उनले भनेकी छिन्। उनले अहिले आफू जवाफ दिने ठाउँमा पुगेको र त्यो असहज भएको बताएकी छिन्। जवाफ दिने ठाउँमा आफै छु, त्यसैका लागि 2 दिने क्लास एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, मलाई यो देशमा प्रधानमन्त्री मात्रै नयाँ होइन, सांसद तामाङले भनिन्, धेरै सांसद नयाँ हुनुहुन्छ, मलाई कसले गाइड गर्छ भन्ने डर थियो। पार्टीले यो राम्रो ओरिएन्टेसन क्लास राखेको छ, यो राम्रो भएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुदन गुरुङले पनि आफ्नो सरकारी पारिश्रमिक जेनजी आन्दोलनका घाइतेको उपचार र सहयोगमा खर्च गर्ने बताएका छन्। बुधबार आफ्नो सामाजिक सञ्जालमा उनले यो निर्णय कुनै पपुलिस्ट नभएको बताएका छन्। यता यही विषयलाई नायिका ऋचा शर्माले भने फेसबुकमा व्यङ्ग्य गर्दै लेखेकी छिन्, कानुनी हौ तलब त। तर यता सुदन गुरुङले फेरि काउन्टरमा फेसबुकमै लेखेका छन् कि मेरो घाइते भाइ बहिनीहरूको घाउमा मलम लगाउन आफ्नो पारिश्रमिक खर्च गर्छु भन्दा केही साथीलाई निकै छटपटी भएको छ। सायद उनीहरूमा निस्वार्थ सेवा गर्ने संस्कार कमी भएर होला। त्यसैले अरूले गर्दा विश्वास नलाग्नु पनि स्वाभाविकै हो। विगत 10 वर्षदेखि राज्यको कुनै पनि सुविधा नलिई आफ्नै व्यवसाय र पौरखबाट समाजसेवा गर्दै आएको स्मरण गराउँदै गुरुङले आफू सधैँ जनताको पक्षमा उभिने प्रतिबद्धता जनाएका छन्। अभावमा रहेकालाई काँध थाप्ने संस्कारमा हुर्किएको हुनाले मेरो नितान्त व्यक्तिगत इच्छा र विवेकपूर्ण निर्णय हो उनले भनेका छन्, जुन मैले बोलेर मात्र होइन व्यवहारमै पुरा गरेर देखाउँदै आएको छु। उनले आफू हिजो पनि जनताकै साथमा र भोलिका दिनमा पनि यही बाटोमा अविचलित रहने स्पष्ट पारेका छन्। आफ्नो कर्मको मूल्याङ्कन समयले गर्ने उल्लेख गर्दै उनले यस्तो बताएका छन्। उनले आफ्नो स्ट्याटसमा अगाडि लेखेका छन्, मेरो कर्मको कदर समयले गर्ला, तर सस्तो आलोचनाले मेरो सङ्कल्प कदापि डगमगाउँदैन।